सिमरा घटनाले राजनीतिक वृत्तमा तरंग ल्याइदिएको छ। एमाले र जेनजी युवाहरूको झडपपछि अशान्त बनेको बाराको सिमरा क्षेत्रमा जिल्ला प्रशासन कार्यालय बाराले आज बिहिबार पनि कर्फ्यू आदेश जारी राखेको छ। दिउँसो 1 बजेदेखि बेलुका 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको हो। बुधबार एमाले महासचिव शंकर पोखरेल, नेता महेश बस्नेत लगायतको आगमनलाई लक्षित गर्दै जेनजी युवाले सिमरा विमानस्थल नजिक प्रदर्शनको तयारी गरेको समयमा तनाव उत्पन्न भएपछि स्थिति नियन्त्रणमा लिन हम्मे हम्मे भएको हो। एमाले कार्यकर्ताले जेनजी युवा सम्राट उपाध्यायमाथि हातपात गरेपछि सुरु भएको झडपले राजनीतिक वातावरण नै तनावपूर्ण बनेको हो। प्रधानमन्त्री सुशीला कार्कीले उक्त घटना लोकतन्त्रमा कदापि स्वीकार्य नहुने बताइसकेकी छन्। उनले युवाहरूको आक्रोश र राजनीतिक असन्तुष्टिलाई सरकारले गम्भीरतापूर्वक लिएको बताउँदै सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानून हातमा लिने छुट कसैलाई नभएको सम्झाएकी छन्। दलका नेताहरूले पनि यस्तो घटनाले आगामी निर्वाचनको वातावरण नै खलबल्याउने बताइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले निर्वाचनको वातावरणको लागि यसले राम्रो नगर्ने बताउँदै सबै दलका नेता कार्यकर्ताले कार्यक्रम गर्न पाउनुपर्ने बताए, तर त्यो शान्तिपूर्ण हुनुपर्ने बताए।
सिमरा घटना सबै त अध्ययन गर्न जानकारी लिन पाएको छैन, तर निर्वाचनको वातावरणको लागि यसले राम्रो गर्दैन। सबै दलका नेताहरू कार्यकर्ताहरू निर्बाध रूपले आफ्नो कार्यक्रम गर्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ। आफ्ना असहमति छन् भने वैधानिक रूपले शान्तिपूर्ण रूपले आफ्नो कुराहरू भन्न म सबै पक्षलाई अनुरोध गर्छु। भड्किलो बोलीलाई त्यही रूपले चाहिँ जवाफ दिनुपर्छ, तर चाहिँ फिजिकल्ली होइन नि त, मुठभेड।
प्रधानमन्त्री कार्कीले बुधबार निर्वाचन आयोगमा दर्ता रहेका दलहरूलाई सरकारका काम कारबाही र प्राथमिकताबारे जानकारी दिन सर्वदलीय बैठक बोलाएकी थिइन्। सोही बैठकबाट फर्किने क्रममा नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले नेताहरूले कार्यक्रम नै गर्न नपाउने अवस्था बनिरहँदा चुनाव कसरी हुन्छ भन्दै प्रश्न गरे।
हरेक नागरिकको मौलिक अधिकार हो, त्यो अधिकारलाई कुण्ठित हुने खालको जुन क्रियाकलाप भएका छन् त्यो चाहिँ प्रश्न को मुखमा दलहरूले आफ्ना गतिविधिहरू शान्तिपूर्ण ढङ्गले गर्न पाउँदैनन्, गएको ठाउँमा मतलब तोकिएको ठाउँमा जान पाउँदैनन्, कार्यकर्ताहरूसँग भेटघाट गर्न पाउँदैनन् भने तपाईँ कस्तो चुनावको परिकल्पना?
सिमरा घटनापछि नेताहरूको एक स्वर छ। सरकारले आगामी 21 फागुनमा निर्वाचनको मिति तय गरिसक्दा यस्ता घटनाले चुनाव बिथोलिने नेताहरूले बताइरहेका हुन्। नेकपाका नेता राजेन्द्र पाण्डेले पनि यस्ता घटनाले निर्वाचनलाई नै धक्का दिने बताए।
अब हामी निर्वाचनमा जाने भनेर हिँडिरहेछौँ। अब यही निर्वाचनकै सिलसिलामा आफ्नो पार्टीको प्रचारको हिसाबले मान्छेहरू जम्मा हुन्छन्। त्यो जम्मा भएको ठाउँमा एउटा समूहले, एउटा दलले जम्मा गरेको ठाउँमा अर्को दलले हमला गर्ने काम भयो भने यो निर्वाचन बिथोलिने काम मात्रै हुन्छ। त्यस हुनाले यस्तो घटना राम्रो होइन,
मारकाटतिर गयो है।
यस्तो घटना राम्रो होइन। नेताहरूले पनि अब एउटा हामीभित्र दुईटा प्रवृत्ति छ। एउटा यो चुनाव गरेर मात्रै यो देशको लिक बाहिर गएकोलाई लिकमा ल्याउनुपर्छ, निकास दिनुपर्छ भन्ने छ।
निकास।
हामी त्यही काममा आएको छौँ, हामी त्यही चाहन्छौँ। एक थरी होइन यो चुनाव हुँदैन, नहुने चुनावमा किन भाग लिइरहने, चुनावै हुँदैन, चुनाव हुनु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको कुराहरू छ। अब त्यो आफ्नो विचारहरू व्यक्त गर्न पाइन्छ, तर यो हामी सङ्घीय लोकतान्त्रिक जुन व्यवस्था छ, यो व्यवस्थामा हामी सबैले बोल्ने चाहिँ अनुशासित भएर शिष्टतापूर्वक एक अर्कालाई घोचपेच नगरिकन पनि बोल्न सकिन्छ, आफ्नो पार्टीको कुरा बोल्ने हो।
गम्भीर राजनैतिक संकटबाट गुज्रिरहेको बेला नेताहरू भने एकअर्काप्रति दोषारोपणमै व्यस्त छन्। विघटित प्रतिनिधि सभाको एक प्रमुख दल तथा भूतपूर्व सरकार प्रमुख रहेका केपी शर्मा ओली र उनको पार्टीका नेताहरूले निर्वाचन हुनै नसक्ने बताइरहेका छन्। एमालेकै महेश बस्नेत लगायत कतिपय नेताका आक्रामक अभिव्यक्तिले स्थिति झनै बिग्रिने धेरैले चिन्ता गरिरहेका छन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।